जातीय मुक्ति समाजले मनायो 36औं स्थापना दिवस। सोही अवसरमा भूकम्प पीडितलाई सहयोग गरेकाहरूलाई सम्मान। नेकपा एमालेको भातृ संगठन नेपाल उत्पीडित जातीय मुक्ति समाजले आफ्नो 36औं स्थापना दिवस मनाएको छ। नेकपा एमाले पार्टी कार्यालय बुटोल रूपन्देहीमा दलित मुक्ति आन्दोलनका उपलब्धि, वर्तमान र आगामी कार्यभार विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरी दिवस मनाइएको हो। अन्तर्क्रिया कार्यक्रममा मुक्ति समाजका केन्द्रीय कमिटी लेखा आयोग सदस्य रवि सेन्चुरीले दलित मुक्ति आन्दोलनका उपलब्धि, वर्तमान र आगामी कार्यभार विषयमा कार्यपत्र पेश गर्नुभएको थियो। देशमा अझै पनि जन्मको आधारमा जातीय विभेदको दलनमा परेर अपमानपूर्ण जीवन बाँच्न बाध्य दलित समुदाय भएको कार्यपत्रमा उल्लेख गर्नुभएको थियो। दलित समुदायहरू विभिन्न अवसरबाट वञ्चित, भूमिहीन, बालीघरे प्रथा, बेरोजगारी र चरम शोषण भएकाले दलित महिला र मधेसी दलितको जीवन कष्टकर भएको अवस्थामा जातीय विभेद विरुद्ध नीति तथा कार्यक्रम स्पष्ट पार्दै राज्यका निकायहरूमा सम्मानजनक सहभागिता, समानुपातिक रूपमा प्रतिनिधित्व, स्थानीय स्तरदेखि केन्द्रसम्म सहभागिताको सुनिश्चितता गर्दै राज्यको मूलधारमा ल्याउन पार्टीले सहयोग गर्नुपर्ने कार्यपत्रमा जोड दिनुभएको थियो।
वर्तमान समयमा विश्व एआई विज्ञान प्रविधि र सामाजिक सञ्जालको तीव्र प्रतिस्पर्धामा छ। आज विभिन्न ग्रहहरूमा मानव बस्ती विकासको तयारी चल्दैछ, तर नेपाल लगायत साउथ एसियाका केही देशमा अझै पनि केही मानिसहरू निश्चित कुल समुदायमा जन्मेकै आधारमा जातीय विभेदको शिकार, अपमानपूर्ण जीवन बाँच्न बाध्य छन्। मानव भएर स्वाभिमानयुक्त जीवन जिउनका निम्ति सङ्घर्ष गर्दैछन्। नेपाली समाज विकसित जस्तो देखिए तापनि यहाँ कुल जनसङ्ख्याको 14.64% बढी जनसङ्ख्या दलित भएका दलित समुदाय जातीय विभेदको दलनमा अझै पनि पिल्चिरहेको विभिन्न घटनाहरूले पुष्टि गरेको चाहिँ छ। त्यसमा आर्थिक मुद्दाहरूमा कस्तो हुन्छ भने भूमिहीन तथा कृषि क्षेत्रमा आश्रित गरिब दलित किसानको बीच पुग्ने जमिन पाउनुपर्ने, होइन, हलिया प्रथा, बालीघरे प्रथा, डोली प्रथा लगायत प्रथा खारेज गरी सबै श्रमलाई ज्यालादारीमा ल्याउने व्यवस्था गर्नुपर्ने, दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक उद्योगभन्दा सञ्चालन र त्यस उद्योग व्यवसायमा रोजगारीका लागि सम्बन्धित पेसाका दलितलाई विशेष प्राथमिकताको व्यवस्था गरिनुपर्ने। 4, राज्यको उपलब्ध गराउने सरकारी र अर्ध सरकारी सबै राजनीतिमा रोजगारमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व व्यवस्था गर्नुपर्ने आर्थिक मुद्दामा छ। त्यस्तै दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित सिप, ज्ञान र परम्परालाई सम्मानित र प्रबन्धन गर्ने नीति बनाउनु पर्ने। 6मा आफ्नो परम्परागत पेसा व्यवसायमा लागिरहेको र लाग्न चाहने दलित समुदायलाई राज्यको बिना धितो निर्ब्याज ऋण लगानीको व्यवस्था गर्नुपर्ने। 7, भूमिहीन दलित किसानलाई भूमिपति बनाउन प्रगतिशील भूमि सुधारको व्यवस्था गर्नुपर्ने। वादी समुदायमाथि लादिएको अमर्यादित पेसालाई पूर्ण अन्त्य गरी उचित विकल्प सुनिश्चित गर्नुपर्ने। 9, दलितका परम्परा पेसा व्यवसायलाई सहरीकरण र आधुनिकीकरण गर्नुपर्ने आर्थिक मुद्दामा। त्यस्तै सामाजिक सांस्कृतिक क्षेत्रमा हामीले गर्नुपर्ने दलित समुदायमाथि हुँदै आएको जातीय भेदभाव र छुवाछुतलाई मानवता विरुद्धको जघन्य सामाजिक अपराधको रूपमा उल्लेख गर्दै निजी तथा सार्वजनिक कुनै पनि स्थानमा छुवाछुत गर्न नपाइने संवैधानिक व्यवस्थाको सुनिश्चितता गर्नु पनि छ, तर पनि यसलाई एकदम कडा रूपमा लिएर जानुपर्छ।
उक्त कार्यक्रममा नेकपा एमाले रूपन्देही जिल्ला सचिव एके घैरीले टिप्पणी गर्दै कार्यपत्रमा समेटेका विषयमा एकबद्धता जनाउँदै पार्टी जिल्ला कमिटिको सदैव सहयोग हुने भन्दै आगामी दिनमा कार्यपत्रमा अझै सुधारिएका उत्साहपूर्ण कार्यक्रम राख्नुपर्ने बताउनु भएको थियो।
सिङ्गो समाजको वर्गविहीन समाज निर्माण गर्ने अभियान हामीले जति यहाँ कुरा गर्छौं, हामी कम्युनिस्ट हौं, हामी नेकपा एमाले हौं। नेकपा एमाले तपाईको चाहिँ जनताको बहुदलीय जनवादले चाहिँ तपाईको चाहिँ यो दलितको विषयमा चाहिँ बोलेको तपाईहरुलाई चाहिँ सबै कुरा चाहिँ के थाहा छ भने समाजमा व्याप्त जातपात छुवाछुत प्रथाको प्रभावकारी रूपमा अन्त्य गरिनेछ भनेर चाहिँ जनताको बहुदलीय जनवादमा हाम्रो कमरेड मदन भण्डारी, हाम्रो चाहिँ जननेता कमरेड मदन भण्डारीले यो विषयलाई चाहिँ यसलाई राख्नु भएको छ। हामी त्यही कुरालाई जनताको बहुदलीय जनवाद जो हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा रहेको छ, हामीले त्यो कुरालाई बोकेर हिँडेका छौँ। त्यसले गर्दाखेरि नेकपा एमाले त्यति मात्रै होइन, हाम्रो विधान कमरेडहरू सबै पार्टीमा जोडिनु भएको छ। हाम्रो विधानमा के कुरा उल्लेख गरिएको छ भने जातीय विभेद तथा छुवाछुत गर्ने पार्टी सदस्यहरूलाई कारवाही गरिनेछ। यो चाहिँ तपाईको चाहिँ कोही पनि पार्टी सदस्य नेकपा एमालेको पार्टी सदस्यले जातीय रूपमा चाहिँ विभेद गर्छ, छुवाछुतको कुरा गर्छ र त्यो हिसाबले छोइछिटो गर्छ भने त्यो व्यक्ति चाहिँ पार्टीको सदस्य हुन सक्दैन, त्यसलाई चाहिँ हामीले कारवाही गर्छौँ भन्ने कुरा चाहिँ विधानमा व्यवस्था गरिएको छ। कहीँ कतै त्यस्तो कुरा प्राप्त भयो भने तपाईहरुले चाहिँ पार्टीमा त्यो उजुरी राख्न सक्ने तपाईहरुलाई चाहिँ त्यो अधिकार छ भन्ने कुरा पनि मैले यहाँहरूको बीचमा राख्न चाहन्छु। कतिपय शब्दहरू यहाँ चाहिँ त्यति बेलाका सान्दर्भिक थिए होला, अहिले सान्दर्भिक छैनन् होला। तपाईहरु के हो भने हामी दलित हौँ, हामी चाहिँ तपाईँको छुवाछुतमा परेका छौँ, हामी विभेदमा परेका छौँ, हाम्रो त तपाईँको भाग्य कर्म नै यस्तै हो। अब यी तपाईँको चाहिँ उच्च वर्गले चाहिँ हामीलाई चाहिँ यसो तपाईँको चाहिँ आरक्षण अरू केही दिए भने मात्रै खाने हो, नत्र भने त जिन्दगी यस्तै हो भनेर सुत्नुभयो भने अब यो चाहिँ तपाईँको शासकले अधिकार त्यति सजिलै दिँदैन। शासकको हातबाट अधिकार लिनका निम्ति सङ्गठित हुनुपर्छ, उठ्नुपर्छ, लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै सफलता प्राप्त हुन्छ। त्यो सफलता धेरै टाढा छैन। दलित मुक्ति आन्दोलन सफल हुन्छ, यो छुवाछुतको अन्त्य हुन्छ र त्यो अन्त्य गराउने अभियानमा हाम्रो पार्टी सिङ्गो पार्टी छ, हामी छौँ र हामी त्यो अभियानमा तपाईँहरूसित साथसाथै हुनेछौँ। तर त्यसको नेतृत्व तपाईँहरूले गर्नुपर्नेछ, यो चाहिँ तपाईँको दलित अगुवाहरूले गर्नुपर्नेछ। केवल चाहिँ तपाईँको चाहिँ अवसर आयो भने माथि माथि नै चाहिँ तपाईँको म्यानेज गर्ने अनि तल त खै पुगेन भनेर भन्ने कुरा चाहिँ जुन खालको चाहिँ विभेद पनि हामीले बेला बेलामा देख्छौँ, त्यो कुराको पनि अन्त्य हुने गरी तपाईँहरूले अभियान चलाउनुहोस्। पार्टी त तपाईँहरूलाई सधैँभरि खुला छ।
कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि एमाले पोलिट ब्युरो सदस्य लुम्बिनी प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता पूर्व मुख्यमन्त्री लीला गिरीले 21औं शताब्दीमा पनि मान्छे मान्छेबीच विभेद हुनु मानवीय अपराध भएकाले जातीय विभेदको अन्त्यका लागि सबै क्षेत्रबाट लाग्नुपर्नेमा जोड दिनुभएको थियो। उत्पीडित समुदायको मुक्तिका लागि नेकपा एमाले सदैव अग्रस्थानमा रहेको बताउँदै टाठा बाठाले लुटेर खान जात बनाएका हुन्, यसको अन्त हुन आवश्यक भएको भन्दै विभेद अन्त गर्न दलित समुदायलाई सामान्य एउटा वार्डको प्रतिनिधि संसद मन्त्री मात्र होइन राष्ट्रपति बनाउनु पर्नेमा जोड दिनुभएको थियो। मुक्ति समाजका सदस्यहरू अध्ययनशील बन्दै दर्शन सम्बन्धी प्रशिक्षण सञ्चालन गर्न समाजलाई सुझाव दिनुभयो।
यो जात भन्ने कुरा प्राकृतिक होइन। त्यतिखेरका अलि टाठा बाठा र हुने खानेले आफ्नो स्वार्थ पूरा गर्न जातमा विभाजन गरे। चाहे त्यो मनुस्मृतिको कुरा गरौँ, वेदमा यो कुरा छैन, जातको कुरा छ। त्यसपछिका ग्रन्थहरूमा विशेष गरेर मान्छेको श्रमको महत्व थाहा हुन थालेपछि त्यो श्रमबाट कसरी अधिकतम रूपमा आफूले फाइदा उठाउने भन्ने टाठा बाठाहरूले गरिएका कामबाट उब्जेको यो श्रृङ्खला हो। कम्युनिस्ट पार्टी, राजनीतिक जागरण, यो दर्शनको अध्ययन, त्यसबाट पाएको शिक्षा र कम्युनिस्ट पार्टीले निर्माण गरेको जातीय मुक्ति यो संगठन, यसका कार्यकर्ता, यो सबैको बदौलत यति भएको छ। यतिले पुग्दैन। तपाईँहरूले यहाँ न्यायाधीश बनाउनु पर्छ, के बनाउनु पर्छ, म त राष्ट्रपति बनाउनु पर्छ भन्छु। किन न्यायाधीश र कर्मचारी मन्त्रीमा मात्रै उभिनुहुन्छ? किन सामान्य जनप्रतिनिधिमा मात्रै उभिनुहुन्छ? के राष्ट्रपति बनाउन सकिँदैन? किन सकिँदैन? त्यो हिसाबले अगाडि बढ्नुपर्छ। र साथीहरूलाई अब हामीले अलि अध्ययन गर्नु पर्यो है। म विशेष गरेर रविजीलाई केन्द्रित गरेर भने अरू साथीहरूलाई, उहाँलाई नाम लिइकन भन्दाखेरि अरूलाई माइनस गरेको होइन, फेरि अरू पढ्ने र अलि अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्छ, जुद्धजी लगायतका अरू साथीहरू धेरै मनन गर्ने साथीहरू हुनुहुन्छ। त्यसै बाहिर सतही रूपमा बोल्ने हो भने आलोचना हुन्छ। अब अध्ययन गरौँ र मुक्ति समाजले नियमित दर्शनको क्लास सञ्चालन गरोस्।
कार्यक्रममा मुक्ति समाज केन्द्रीय समिति सचिवालय सदस्य तेजप्रसाद विश्वकर्माले दलित समुदायको मुक्तिको लागि एमाले एकमात्र पार्टी भएकाले सम्पूर्ण दलितहरू यस पार्टीमा गोलबद्ध हुन आग्रह गर्नुभयो।
आज देशैभरि तपाईँले भन्नुहुन्छ भने हाम्रो सङ्गठन अहिले चाहिँ सबै देशैभरिको जुन जनसङ्गठनहरू अरू राजनीतिक पार्टीका जनसङ्गठनहरूभन्दा नेकपा एमालेको भारतीय सङ्गठनको जनसङ्गठन मुक्ति समाज अब्बल दर्जामा छ। यो कुरो त हामीले चाहिँ स्वीकार्नु पर्यो नि। अहिले जति पनि हामी जनप्रतिनिधि कहाँ कहाँबाट भएका छौँ, फेरि पनि मैले रिपिट गर्न चाहन्छु, यही पार्टीको चाहिँ then होइन, हामीले गरेका सङ्घर्ष पार्टीले चाहिँ यसको बारेमा समावेश गरेको कुरा होइन, हामीले बिर्सन हुँदैन। त्यसकारण चाहिँ हामी चाहिँ वार्डदेखि वार्ड सदस्यदेखि लिएर वार्ड अध्यक्षदेखि लिएर मेयर उमेरदेखि लिएर अब चाहिँ प्रदेश सभादेखि लिएर प्रतिनिधि सभादेखि लिएर प्रधानमन्त्री राष्ट्रपति लायक किन हामी छैनौँ, छौँ। तर उद्देश्य र उच्च मनोबलका साथ हामीले आफ्नो सङ्गठनमा काम गरौँ, पार्टीमा काम गरौँ, त्यो अवश्य पुरा हुनेछ।
एमाले जिल्ला कमिटी अध्यक्ष तेजेन्द्र केसीले मुक्ति दिवसको शुभकामना दिँदै पार्टी र यो संगठन एउटा सिक्काको दुई पाटा भएको भन्दै जिल्ला कमिटीले सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
अनि दलित आन्दोलन भनेको 46 सालको जनआन्दोलनपछि प्रजातन्त्रको आगमनसँगै दलित आन्दोलन खास गरी हाम्रो यो संगठन र नेकपा एमाले एउटा सिक्काका दुई पाना भएर जहाँ चाहिँ विभेद छ, जहाँ अन्याय छ, जहाँ तलमाथि भनेर विभेद गरिन्छ त्यसलाई चाहिँ मुक्ति दिलाउनु पर्छ अथवा चाहिँ तल्लो जात र माथिल्लो जात भन्ने यो चाहिँ कहीँ छैन भनेर त्यसको अभियन्ता नेकपा एमाले हो। खास गरी दलितका मुद्दाहरू अहिले चाहिँ अलि बढी केमा केन्द्रित छन् भन्दाखेरि कतिपय मन्दिरमा प्रवेश गर्न नपाउने अनि चाहिँ आफ्नो लभ म्यारेजहरू गर्न नपाउने त्यस्ता केही चाहिँ छिटपुट घटना घट्ने गर्छन्। त्यहाँ पनि चाहिँ चेतनाको कमजोरीका कारणले यिनी घटना घटेका छन्। खास गरी रुकुममा अलिक दूर दराजमा यस्ता घटना घट्ने गर्छन्। यसका निम्ति मुक्ति समाज नेपालले एउटा चाहिँ जागरण अभियान देशव्यापी ल्याउनुपर्छ। जहाँ मान्छे असचेत छन् त्यहाँका मान्छेलाई सचेत गराउने त्यो काममा मुक्ति समाजका नेताहरू नै अगाडि लाग्नुपर्छ। त्यसमा हाम्रो पार्टी नेकपा एमाले रूपन्देही जिल्ला कमिटी सधैँभरि मुक्ति समाजका जुन माग छन्, मुक्ति समाजका जुन आन्दोलनका नाराहरू छन् त्यसलाई चाहिँ परिपूर्ति गर्नका निम्ति र मुक्ति समाजमा रहेका तलको कमिटीदेखि लिएर माथिल्लो कमिटीसम्म रहनुभएका सबै कमिटीहरूलाई समानुपातिक ढङ्गले एकदम प्रतिस्पर्धाका आधारमा, योग्यता र क्षमताका आधारमा उचित जिम्मेवारी दिने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र भोलिका दिनमा मुक्ति समाजलाई हरेक सहयोग गर्ने वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।
नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय सचिव कमलादेवी विश्वकर्माले जाजरकोटका भूकम्प पीडितलाई सहयोग गरेका साथीहरूलाई सम्मान गरेकोमा मुक्ति समाज जिल्ला कमिटीलाई धन्यवाद दिँदै सामाजिक जागरणको अभियानमा सबै लाग्न आह्वान गर्नुभयो।
जाजरकोटमा गएर उहाँहरू तीनजना लक्ष्मीजी, भोजबहादुर दाई, नरबहादुरजी गएर खटेर काम गर्नुभयो। त्यस्तो ठाउँमा पुनः भूकम्प आउने सम्भावनाहरू धेरै हुन्छन्, त्यहाँ बचेर आइन्छ कि आइन्न कुनै ठेगान हुन्न। पार्टीले जुन खालको यहाँबाट हाम्रो टिमलाई पठाउने 20 जना टिमलाई पठाउने योजना बनायो, हामीले पनि आफ्नो आफ्नो पालिकामा छनौट गऱ्यौँ। उहाँहरूले आफै म जान्छु, तयार छु म भनेर तक्रिनु भयो, गएर त्यत्रो समय काम गरेर आउनुभयो। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई जति धन्यवाद दिए पनि हामीले कमी हुन्छ, तर पनि हामीले थोरै यो उसले मुक्ति समाजले उहाँहरूलाई सम्झने काम गर्यो, सम्मान गर्यो। आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। हामी आन्दोलनको चरणमा छौँ। आन्दोलनका स्वरूपहरू फेरिएका छन्। हामी हिजो फरक ढङ्गले आन्दोलनमा थियौँ भने अहिले हामी समृद्धिको यात्रा त्यो आन्दोलनमा छौँ। हाम्रो भूमिका अझै सशक्त हुन जरुरी छ। हामीले धेरै जान्न पर्ने, बुझ्न पर्ने विषयहरू धेरै छन्। अहिले हिजो हामी कानुन नभएका कारणले हाम्रा समस्याहरूमा सपोर्ट गर्ने सपोर्टरहरू चाहिन्थ्यो, राजनीतिक दल चाहिन्थ्यो, व्यक्ति चाहिन्थ्यो, समाजमा अगुवा गर्ने मान्छेहरू चाहिन्थ्यो। कानुन थिएन त्यतिखेर मान्छेको इच्छाको भरमा हामीले न्याय पाउने गर्थ्यौँ। र यो सामाजिक जागरण, न्यायको जागरण ल्याउने काम साँच्चै नै नेकपा एमाले अगुवाई गरेर नै आएको हो। र यो जागरण ल्याउने काम भनेको एमाले अहिले मूलधारमा छ, उसले नै ल्याएको। यो कुरा हामीले बिर्सनु हुन्न र यही मूलधारमा बसेर नै हामीले यो सामाजिक न्यायको आन्दोलनलाई सुनिश्चित गर्न सक्छौँ भन्ने कुरामा कुनै दुई मत छैन। यो कुरालाई हामीले अङ्गीकार गरेर जानुपर्छ। यो वा त्यो कोणबाट हामीले यसबाट विचलित हुने काम पार्टी नेतृत्व र हाम्रो संगठनको कुनै पनि क्षेत्रबाट हुन दिन हुन्न। हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ।
लुम्बिनी प्रदेश कमिटी अध्यक्ष राधाकृष्ण कँडेलले जातीय मुक्ति आन्दोलनको शुभकामना दिँदै एमाले मुक्ति आन्दोलनमा अगाडि रहेको बताउनु भएको थियो।
अब हामी सबै आन्दोलनमा लागेको, पार्टीमा लागेको, एमालेमा लागो, एमाले नै सबभन्दा राम्रो गर्छ हैन। देश दुनियाँ र परिवर्तनको निम्ति एमालेको भूमिका राष्ट्रको निम्ति महत्त्वपूर्ण छ। यो मुक्ति आन्दोलनको निम्ति पनि महत्त्वपूर्ण भूमिका एमाले पनि निर्वाह गर्दै आइरहेको चाहिँ छ। यहाँहरू त्यही आन्दोलनमा समाहित हुनुहुन्छ। हामी दृढताका साथ यो अहिले पनि मुलुकको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा यो मुलुकलाई अझै यसको विकास, उन्नति, प्रगति, रूपान्तरण, न्याय सबै गर्ने कुरामा एमाले अरू पार्टी राजनीतिक दलहरूभन्दा अगाडि छ। त्यसको एउटा विश्वासका साथ, हिम्मतका साथ अघि बढौँ, यही कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
एमाले लुम्बिनी पार्टी प्रदेश सदस्य तथा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य एकराज विश्वकर्माले मुक्ति समाजले खेलेको भूमिकाले दलित अधिकार संविधानमा राख्न सफल भएको जिकिर गर्दै विगतदेखि वर्तमानसम्म मुक्ति समाजले आन्दोलनमा खेलेको भूमिकाबारे प्रश्न पार्नुभयो।
हाम्रो पार्टीको अगुवाई, केपी ओलीको अगुवाईमा संविधान जारी हुन छ। त्यो संविधान जारी गर्ने क्रममा हाम्रा धेरै कुरा छुटेका छन्। त्यसमा केही दुईजना साथीहरूको भूमिका अलि दलितहरूलाई हेर्ने अलिकति नकारात्मक हो कि भन्ने शङ्का त्यहाँ भयो। त्यसपछि अध्यक्षलाई चाहिँ भेट्ने भनेर म लगायत छवि कमरेड, म लगायतको हामी 6जना साथी बालकोट गयौँ र छवि कमरेड बोल्नुभयो, म बोलेँ र हामीले सिरियस कुरा राख्यौँ। तपाईँले यो तहसम्मको कुरालाई त्यति बेला भीम रावल र अनि हाम्रो खरेल, अग्नि खरेल, विशेष गरी दुईटाको जिम्मा थियो हाम्रो पार्टीबाट संविधान जारी गर्ने र त्यहाँ भूमिका खेल्ने सन्दर्भमा उहाँलाई अध्यक्षले बोलाएर एक खालको उहाँले निर्देशन गरिसकेपछि अनि संविधान हामीले अरू थुप्रै कुराहरू संविधानमा यति कुरा राखेपछि यसलाई टेकेर हामीले राज्य सरकारमा गइसकेपछि पनि हामीले थुप्रै काम गर्न सक्छौँ। संविधान जारी गर्नु नै अहिलेको महत्त्वपूर्ण सवाल हो भन्ने कुरामा हामी कन्भिन्स भयो।
वर्गीय विभेदको अन्त गर्न नसकेसम्म जातीय विभेद अन्त हुन नसक्ने भन्दै कम्युनिस्ट पार्टी एमाले मात्रै यो काम गर्न सक्ने एमाले पोलिट ब्युरो सदस्य दधिराम नेउपानेले बताउनुभयो।
र आगामी समयमा पनि हामीले जातीय मुक्ति प्राप्त गर्नको निम्ति पहिलो कुरा वर्गीय मुक्ति प्राप्त गर्नुपर्छ। वर्गीय मुक्ति प्राप्त नभइकन जातीय मुक्तिका मात्रै कुरा गर्यौं भने त्यो चाहिँ तपाईको अनर्थ लाग्न सक्छ। वर्गीय मुक्ति पहिलो कुरा हो। हामी सबै वर्गीय मुक्ति पाउनको निम्ति जोसुकै समुदायमा जन्मेको भए पनि, जसको कोखीमा जन्मेको भए पनि, जहाँ जन्मेको भए पनि वर्गीय विभेद हुनु हुँदैन, वर्गीय अन्याय हुनु हुँदैन, त्यसको अन्त्य हुनुपर्छ भनेर हामी कम्युनिस्ट पार्टीमा लागेका साथीहरू हौँ। त्यसो भएको हुनाले हामीले पहिलो नम्बरमा त्यो वर्गीय विभेदको अन्त्य गर्नको निम्ति एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो प्राप्त भइसकेपछि स्वाभाविक रूपले जातीय विभेदको अन्त्य हुन्छ, जातीय विभेद रहँदै रहँदैन।
कार्यक्रममा उपस्थित वक्ताहरूले तत्कालीन अवस्थामा जातीय विभेदको विरोधमा सङ्घर्ष गरेका बागलुङका सर्वजित विश्वकर्माको प्रशंसा गर्नुभएको थियो। जाजरकोटको भूकम्प पीडित क्षेत्रमा भवनहरूको भग्नावशेषको व्यवस्थापन तथा अस्थायी आवास बनाउन सहयोग गरेका लक्ष्मी गजमेर, नरबहादुर विश्वकर्मा र भोजबहादुर सुनारलाई प्रमाणपत्र सहित दोसल्ला ओढाई सम्मान गरिएको छ।
सम्मानित हुने व्यक्तिहरूमा हुनुहुन्छ लक्ष्मी गजमेर, भोजबहादुर सुनार र नरबहादुर विश्वकर्मा। म उहाँहरूलाई क्रमशः अगाडि आउन पनि अनुरोध गर्छु र यो सम्मान पत्रलाई म यहाँहरूका बिचमा पढेर सुनाउने अनुमति चाहन्छु। नेपाल उत्पीडित जातीय मुक्ति समाज जिल्ला कमिटी रूपन्देही सम्मान पत्र। मिति 2080 कार्तिक 17 गते कर्णाली प्रदेश जाजरकोट जिल्लाको रामीडाँच केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडित क्षेत्रमा प्राकृतिक प्रकोप उद्धारका लागि कमरेड भोजबहादुर सुनारज्यूले भवनहरूको भग्नावशेषको पूर्ण व्यवस्थापन तथा अस्थायी आवास बनाउने कामका लागि महत्त्वपूर्ण मानवीय कार्य गर्नुभएकोमा उक्त कामको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि लीला गिरी, नेकपा एमाले पोलिटब्युरो सदस्य तथा पूर्व मुख्यमन्त्री। अध्यक्ष दिपेन्द्रराज विश्वकर्मा, नेपाल उत्पीडित जातीय मुक्ति समाज, रूपन्देही।
कार्यक्रमको सञ्चालन मुक्ति समाज जिल्ला सचिव हेमबहादुर विश्वकर्मा, स्वागत मन्तव्य समाजका उपाध्यक्ष विकास गहतराजले गर्नुभएको थियो। कार्यक्रम समाजका अध्यक्ष देवेन्द्र विश्वकर्माको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा 200 बढी दलित तथा गैर दलित समुदायको उपस्थिति रहेको थियो। 2045 सालमा दलित समुदायको हक अधिकार र जातीय विभेद अन्त्यका लागि स्थापना भएको नेपाल उत्पीडित जातीय मुक्ति समाजले हरेक वर्ष पौष 3 गते देशैभरि स्थापना दिवस मनाउने गरेको छ।
यो मान्छे चाहिँ जन्मदै चाहिँ तपाई कोही अछुत भएर आउँदैन। त्यसो भएको हुनाले तपाईहरू पनि आफ्ना हक र अधिकारका लागि तपाईहरू चाहिँ यो संगठनमा जोडिनुस्, संगठनमा जोडिनुस् भन्नका लागि मैले चाहिँ यो कुराको मैले तपाईहरूका बीचमा मैले चाहिँ जोड्न चाहिँ मैले खोजेको हुँ र मात्र त्यति मात्रै हो। र मैले यो स्थापना दिवसको सन्दर्भमा जुन यो कार्यक्रममा आफ्नो असाध्यै महत्त्वपूर्ण समयका बावजुद पनि हाम्रो यस कार्यक्रमलाई महत्त्व दिएर यस कार्यक्रममा प्रमुख अतिथि हाम्रो पार्टीका आदरणीय नेता लगायत अतिथि कमरेडहरू जुन सुरुदेखि अन्तिमसम्म बसेर यस कार्यक्रमलाई ओझिलो बनाइदिनु भयो, त्यसको लागि पनि म हृदयको गहिराइदेखि र मेरो संगठनको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यस कार्यपत्र प्रस्तुत गर्ने कमरेड रवि सेन्चुरीजीले जुन चाहिँ मेहनतका साथ जुन किसिमको साथ चाहिँ उहाँले चाहिँ एउटा चाहिँ कार्यपत्र चाहिँ प्रस्तुत गर्नुभयो, उहाँले जुन मेहनत गर्नुभयो र म उहाँ संगठनको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सोही कार्यपत्रलाई चाहिँ जुन सुनमा सुगन्ध थप्ने जुन टीका टिप्पणी गरेर सुनमा सुगन्ध थप्ने काम गर्नु हाम्रो पार्टीका श्रद्धेय सचिव कमरेड एके गैरीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सफल गर्नका लागि संगठनका केन्द्रीय नेतागण, प्रदेशका र जिल्ला कमिटीका संयोजक कमरेडदेखि लिएर र सम्पूर्ण पालिकाबाट यहाँ जुन कार्यक्रम सफल पार्नका लागि उपस्थित हुनुभयो, म हृदयको गहिराइदेखि नै म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र म आदरणीय जिल्ला कमिटीका अध्यक्ष कमरेड पनि यहीँ हुनुहुन्छ र मैले अब अनुरोध गर्न चाहन्छु कि अब यो हाम्रो दलित मुक्ति आन्दोलन अब हाम्रो दलित समुदायको मात्र होइन, मुक्ति समाजको मात्र होइन, अब यो पार्टीले पनि यसको चाहिँ अब चाहिँ जिम्मेवारी लिनुपर्छ। र अब हामीले गर्ने कार्यक्रम अब नेकपा एमालेको ब्यानरमा र मुक्ति समाजको ब्यानरमा अब चाहिँ हामीले यो आन्दोलनलाई अगाडि बढाउनु पर्छ। म उहाँप्रति पनि यही कुरालाई अनुरोध गर्दै म यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।